नमस्कार, आँखीझ्यालको 827औं अंकमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी बाघको बढेको संख्या, सार्वजनिक यातायातको अप्ठ्यारो र सल्यानमा लुकेको एउटा दह सम्बन्धी सामग्री देखाउनेछौं।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि।
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
इमेज टिभीमा शुक्रबार साँझ 6:30 बजे, रेडियो सगरमाथामा शनिबार साँझ 6 बजे
र काठमाडौँ बाहिर 55वटा सामुदायिक रेडियो स्टेशनबाट।
नेपाल वातावरण पत्रकार समूह।
कार्यक्रम सुरु गरौं एउटा खुशीको खबरबाट। पछिल्लो बाघ गणनाबाट नेपालमा बाघको संख्या बढेको छ। बाघ बढ्नु भनेको उसका खानेकुरा र उसको वासस्थान पनि बढ्नु हो, अर्थात् हाम्रो संरक्षण कार्य सफल हुनु हो। हेरौं यो रिपोर्ट।
नेपालमा बाघको संख्या 198 पुगेको छ। विश्व बाघ दिवसका अवसरमा आयोजित कार्यक्रममा राष्ट्रिय प्रकृति संरक्षण कोषले बाघको पछिल्लो तथ्याङ्क सार्वजनिक गरेको हो। प्रत्येक वर्ष जुलाई 29 का दिन बाघ दिवस मनाइन्छ।
हामीले 2022सम्म हाम्रो विद्यमान 2008को संख्यालाई डबल पुर्याउने भन्ने जुन खालको हाम्रो लक्ष्य राखेको छ र लक्ष्य प्राप्तिको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। ती कार्यक्रमहरूलाई सञ्चालन गर्नको लागि हामीले अर्को तीनटा साधनहरू हामीलाई आवश्यक पर्छ भन्ने जस्तो लाग्छ। पहिलो कुरा ह्युमन रिसोर्सको कुराहरू, क्यापासिटी डेभलपमेन्टको कुराहरू आउँछ भने दोस्रो कुरा त्यसलाई अध्ययन अनुसन्धानबाट कस्तो खालको कार्यक्रमहरू गर्यो भने बाघलाई संरक्षण गर्न सकिन्छ भन्ने कुराहरू आउँछ।
हाम्रो छिमेकी दुई राष्ट्र चाइना र इन्डियासँगको सहकार्यमा तीव्रता, त्यस्तै गरेर चाहिँ रिजनल साउथको सेक्रेटरी हुँदै बाघको संरक्षणको क्षेत्रमा लेटेस्ट आर्ट र टुल्स एन्ड टेक्नोलोजीको कुराहरू जेनेटिकदेखि स्टेट रेडियो कलरसम्मको प्रयोग भएकोमा हामी धेरै प्रगतिमा फड्को मारेको र नेपालले एउटा लिडिङ एक्जाम्पलको रूपमा लिएको यहाँहरू सबैलाई अवगत छ।
यस वर्ष सार्वजनिक गरिएको तथ्याङ्क अनुसार पर्सा वन्यजन्तु आरक्षमा 7, चितवन राष्ट्रिय निकुञ्जमा 120, बाँके राष्ट्रिय निकुञ्जमा 4, बर्दिया राष्ट्रिय निकुञ्जमा 50 र शुक्लाफाटा वन्यजन्तु आरक्षमा 17वटा बाघ छन्। पछिल्लो पटक 2069 माघदेखि 2070 जेठसम्म गरिएको गणनाले देशमा बाघको वार्षिक वृद्धि दर 12.6% देखाएको छ। 2065मा गरिएको सर्वेक्षण अनुसार नेपालमा बाघको संख्या 121 मात्र थियो। 5 वर्षको अवधिमा नेपालमा 77वटा बाघ बढेका छन्। बाघ वृद्धिको यो दरले तोकिएको समय अघि नै लक्ष्य पूरा हुने संकेत गरेको छ। नेपालले 80को दशकभित्र 2065को तुलनामा बाघको संख्या दोब्बर बनाउने लक्ष्य लिएको छ। पछिल्लो गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा भने 5वटा बाघ घटेको छ। सबैभन्दा बढी संख्यामा बाघ रहेको चितवन राष्ट्रिय निकुञ्जमा देखिएको यो तथ्याङ्क संरक्षण कर्मीहरूका लागि चुनौतीको विषय बनेको छ। पहिलो गणना अनुसार 125 रहेको बाघको संख्या घटेर यसपटक 120मा सीमित रहेको छ। बाघलाई पर्यावरण सन्तुलनको सूचक मानिन्छ। बाघको अस्तित्व ठूलो क्षेत्रको वनजंगल र त्यहाँ रहेका जीवजन्तुहरूसँग जोडिएको छ। तसर्थ बाघ संरक्षणलाई पर्यावरण चक्रको सेतुको रूपमा लिने गरिएको हो। तर पछिल्लो 100 वर्षमा सबैभन्दा बढी बाघकै विनाश भएको छ। यसलाई ध्यानमा राखेर विश्व समुदाय नै बाघको संरक्षणमा जुटेको हो। यही अभियानको एक अंगको रूपमा नेपालले पनि 13 वर्षको अवधिमा बाघको संख्यालाई दोब्बर बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा भएको बाघ पाइने देशका राष्ट्र प्रमुखहरूको सम्मेलनमा यस्तो प्रतिबद्धता व्यक्त गरिएको थियो।
सार्वजनिक यातायात भन्नासाथ नाक खुम्चाउने अवस्था छ नेपालमा। यस मामिलामा काठमाडौँको अवस्था त झन नाजुक छ। यसै सन्दर्भमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा आधारित भएर चन्द्रकान्त पण्डितले यो रिपोर्ट तयार गरेका छन्।
धेरै नेपालीको सपनाको सहर हो राजधानी काठमाडौँ। अनेक थरी अवसरको खोजीमा देशका कुना काप्चाबाट मानिसहरू यहाँ आउने गर्छन्। राष्ट्रिय जनगणना 2068 अनुसार काठमाडौँको जनसङ्ख्या 24 लाख पुगेको छ। यसबाहेक काम विशेषले अस्थायी रूपमा बसोबास गर्नेको संख्या समेत जोड्दा काठमाडौँमा 40 लाख भन्दा बढीको बसोबास छ। बढ्दो जनघनत्वसँगै यहाँको जीवन पनि दिन प्रतिदिन अस्तव्यस्त बन्दैछ। सहर बन्नका लागि आवश्यक पूर्वाधारहरूको व्यवस्थापन गर्न नसक्दा समस्या दिनहुँ थपिरहेको छ। यस्तै एउटा प्रमुख समस्या हो उपत्यकाको अव्यवस्थित सार्वजनिक सवारी। 84 वर्ष पहिले राणाहरूको लागि गाडी गुडाएको उपत्यका हाल देशभर सबैभन्दा बढी सवारी साधन गुड्ने सहर हो। अहिले राजधानीका बासिन्दालाई सार्वजनिक यातायात टाउको दुखाइको एक प्रमुख कारण बनेको छ। विक्रम सम्वत 2069-70 गरिएको एक अध्ययन अनुसार काठमाडौँमा दैनिक 34 लाख मानिसले दिनहुँ यात्रा गर्छन्, जसमध्ये 28% अर्थात् 9,52,000ले आफ्नो यात्रामा सार्वजनिक यातायातका साधनको प्रयोग गर्छन्। उनीहरूका लागि दैनिक 5,300 सार्वजनिक सवारी साधनहरू सडकमा गुड्छन्। यी सवारी साधन चलाउन 1300 जति व्यवसायीहरू संलग्न छन् भने करिब 200 वटा सार्वजनिक यातायातका रुटहरू छन्। विज्ञहरूका अनुसार संख्यात्मक हिसाबले काठमाडौँका सार्वजनिक सवारी र रुटहरू गुणस्तरीय सेवा दिन पर्याप्त छन्, तर व्यवहारमा त्यसो हुन सकेको छैन। सार्वजनिक यातायातका साधन प्रयोग गर्नेहरूले गुणस्तरीय सेवा त परै जाओस्, आधारभूत सुविधा पनि पाउन सकेका छैनन्, जसका कारण उनीहरूले दैनिक निकै शास्ति खेप्नु परिरहेको छ। उपत्यकामा सार्वजनिक सवारी साधनको व्यवस्थापन उचित तरिकाले हुन नसक्दा काठमाडौँको सहरी जीवन गतिशील र समृद्ध बन्न सकेको छैन। अव्यवस्थित सवारी साधनको असर यात्री, सवारी सञ्चालक र सिङ्गो सहरले भोग्नु परेको छ। अनावश्यक रूपमा थुप्रिएका सवारी साधनबीच हुने गरेको अस्वस्थ प्रतिस्पर्धाले यात्रु र स्वयं व्यवसायीलाई पनि हानि भइरहेको छ। 20औं वर्ष पुराना सवारी साधन अझै पनि उच्च सञ्चालन लागतमा सडकमा गुडिरहँदा चाहे जस्तो व्यावसायिक प्रतिफल पनि लिन सकिएको छैन। अव्यवस्थित सहरीकरणले काठमाडौँलाई दक्षिण एसियाकै प्रदूषित सहर बनाएको छ। यातायात व्यवस्था विभागका अनुसार काठमाडौँमा करिब 8 लाख सवारी साधन छन् अनि यहाँको प्रदूषणको आधाभन्दा बढी हिस्सा सवारी साधनका कारण हुन्छ। धेरै सवारी साधन भएपछि खपत हुने इन्धनबाट निस्कने हानिकारक ग्यासहरू कार्बन मोनोअक्साइड र कार्बन डाइअक्साइडले काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढाएको छ। यसको असर सहरवासीको स्वास्थ्यमा परेको छ। यस्ता विभिन्न समस्यालाई ध्यान दिँदै सहरी सार्वजनिक यातायात पुनर्संरचना गर्ने प्रयासको थालनी भएको छ। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले एसियाली विकास बैंकको आर्थिक तथा प्राविधिक सहयोगमा काठमाडौँ दिगो सहरी यातायात आयोजना सुरु गरेको छ। आयोजनाले सार्वजनिक यातायात प्रणालीको सुदृढीकरण, ट्राफिक व्यवस्थापनमा सुधार, पदयात्रा मार्गको स्तर उन्नति, विस्तार तथा सडकपेटी सुधार र वायु प्रदूषण अनुगमन जस्ता कामहरू गर्नेछ।
Operating between two operators unique different insurance from outside this area. Operators would be identified.
यो आयोजना 2071 सालको असारमा सम्पन्न हुनेछ।
The old vehicles with this
यसैबीच साउन 10 गते उपत्यकाको सार्वजनिक यातायात पुनर्संरचना गर्ने बारे एक अन्तर्क्रियाको आयोजना गरिएको थियो।
into the new operating company. What will happen is those operators, individual
काठमाडौँ दिगो सहरी यातायात आयोजनाले यातायातको पुनर्संरचनामा गरेका प्रगतिबारे जानकारी गराउन तथा सरकारवालाहरूका सुझावहरू लिन यो अन्तर्क्रियाको आयोजना गरिएको थियो।
हिजोको अवस्थाबाट हामी अघि बढेर हाम्रो ट्रान्सपोर्टेसन रुटको प्राथमिकीकरण गर्नुपर्नेछ। अघि रेग्मी सरले भने जस्तै अब हाम्रा प्राइमरी रुटहरू के हुन् त, त्यसको पहिचान प्राय गरिसकेका छौँ। प्राइमरी रुटलाई त्यही हिसाबले व्यवस्थित गर्नु पर्यो। सेकेन्डरी रुट र टर्सियरी रुटसम्म हामी एउटा नीतिगत सुधार गरेर जानुपर्नेछ। त्यसमा मलाई विश्वास छ।
अधिकांश समस्याहरूलाई सम्बोधन चाहिँ गर्छ। यातायात सम्बन्धी समस्याहरूलाई यो केएसयुटिपीले सम्बोधन गर्छ, समाधान भइहाल्ने होइन भने यस कम्पोनेन्टले, यो रुट स्ट्रक्चरिङको कम्पोनेन्टले रुटको स्ट्रक्चरिङ गरी काठमाडौँ उपत्यकाको कुन कुन सडकमा कस्ता कस्ता प्रकारका तथा कुन कुन क्षेत्रमा के कति सवारी साधन चलाउँदा तथा रुट कायम गर्दा सुलभ, सहज तथा सुविधाजनक यात्रा गर्न सकिन्छ, सो समेत यस उसबाट हामीलाई सुझाव प्राप्त हुनेछ। यो अगाडि कार्यान्वयनको लागि सुझाव प्राप्त हुनेछ।
कार्यक्रममा सहभागीहरूले ढिलै भए पनि उपत्यकामा सवारी रुट सुधार गर्ने कामको थालनी हुनु सकारात्मक भएको धारणा व्यक्त गरे।
हामी विकासका साझेदारहरू यो विकासशील सहरलाई अर्को विकसित खुट्किलोमा पुर्याउन लागेका छौँ।
कार्यक्रममा सार्वजनिक यातायात विशेषज्ञ डेभिड इङ्गमले काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात र रुटहरूको वर्तमान अवस्था, यसको असर र पुनर्संरचनाको लागि सम्भावित उपायबारे आफ्ना धारणा राखेका थिए। सो अवसरमा यातायातको पुनर्संरचना गर्दा कसैलाई मर्का नपर्ने गरी योजना बनाउनु पर्ने आवाज उठे। अनि अस्तव्यस्त सवारी रुट तथा वर्षौंदेखिका पुराना सवारी साधनका कारण सर्वसाधारणले भोग्नु परेको समस्याको पनि चर्चा गरियो।
यातायातलाई सुदृढीकरण गर्ने काम त उसको हो, तर एक्लैले त्यो चाहिँ गर्न सम्भव छैन र यसको लागि व्यवसायीहरू र हामीले बनाउँदाखेरि नै मापदण्ड वैज्ञानिक बनाउनुपर्छ भन्ने मेरो मान्यता हो र नीति र व्यवहारमा कसरी सामञ्जस्यता ल्याउने भन्ने यो अहम प्रश्न छ र यसलाई पनि यो फोरमले केही रूपमा हल गर्न सकोस् भन्ने मेरो मान्यता छ।
हाम्रो पनि अत्यन्त ठुलो लगानी, खरबौँ खरब लगानी छ यातायात क्षेत्रमा, निजी क्षेत्रको लगानी छ। त्यसकारण ठ्याक्कै कि तपाईँहरू अगाडि सहकार्य गर्न छिटो आउनुहोस्, होइन भने हामी अगाडि बढ्यौँ भन्ने अलिकति थोरै हिंस्रको भाषा हो कि जस्तो मलाई लाग्यो।
कार्यक्रममा सार्वजनिक यातायात विशेषज्ञ, यातायात व्यवसायी, वातावरण विज्ञ लगायत सरोकारवालाहरूको सहभागिता थियो।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुल मुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
हर गङ्गे हर हर गङ्गे।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
टाढाबाट नदेखिए पनि सल्यानको कुबिन्डे दह नजिकबाट साह्रै सुन्दर छ, तर प्रचार प्रसारको अभावमा यो ओझेलमा परेको छ। यसको ख्याति राम्ररी फैलिए त कुबिन्डे दह र यसको किनारामा रहेका कैलु बराहले सल्यानको पर्यटनलाई कायाकल्प गरिदिन सक्छ। गोकुल धोर्जे तामाङको रिपोर्ट।
कुबिन्डो चाहिँ फैलिएको कुबिन्डे दह। तीनतिर अग्लो पहाडको बीचमा रहेको दह वरिपरि वन जंगल छन्। पहाडको खोजमा भएकोले ठूलो दह भए पनि टाढाबाट देखिँदैन। नजिकै पुगेपछि भने दहको विशाल स्वरूपले सबैलाई मोहित बनाउँछ। सल्यान जिल्लाकै ठूलो दहमा पर्ने कुबिन्डे 12.71 वर्ग किलोमिटर फैलिएको छ। यो दह सदरमुकाम खलङ्गादेखि 15 किलोमिटर पश्चिममा पर्ने कुबिन्डे गाउँ विकास समितिको वडा नम्बर 4 र 5 मा पर्छ। ठूलो दहले समयअनुसार आफ्नो रङ फेर्छ। बिहान सेतो देखिने दह दिन बढ्दै जाँदा निलो देखिन्छ।
म यो जिल्लाको लागि एउटा हिडन ट्रेजरको रूपमा भन्छु त्यो कुबिन्डे दह र बडो सुन्दर, बहुत सुन्दर ठाउँ छ। तर उसलाई जति सम्भावना छ त्यो सम्भावना अनुसारको त्यसको विस्तार त भएको छैन र त्यसमा टुरिज्महरूको लागि इन्फ्रास्ट्रक्चर डेभलप गर्ने र अरू विकास त भएको छैन। तापनि त्यो बहुत सुन्दर ठाउँ छ, त्यो हेर्न लायकको एउटा ठाउँ छ यो जिल्लाको र भोलिको पर्यटनसित सम्बन्धित सम्भावनाको लागि एउटा प्रमुख ठाउँको रूपमा सल्यानलाई चिनाउने खालको ठाउँ रहेछ।
दह किनारामा कैलु बराहको मन्दिर छ। सल्यान र आसपास जिल्लाका स्थानीय मानिसहरू कैलु बराहको मन्दिरमा पूजा गरे सन्तान पाइन्छ भन्ने विश्वास गर्छन्। यही विश्वासका साथ मन्दिरमा पूर्णिमा र माघे संक्रान्तिका बेला भेडा र कुखुराको बलि चढाइन्छ। हरेक वर्ष कार्तिक पूर्णिमामा ठूलो मेला लाग्छ।
यो ठाउँमा मान्छेहरू बढी तिनवटा पर्वमा आउँछ वर्षमा। एउटा दिवाली तिहारको पछाडिको पूर्णिमा मेला लाग्छ यहाँ, ठुलो ठुलो 2-4 दिन मेला लाग्छ। यहाँ मान्छे भक्तजनहरू र पूजा गर्ने मान्छेहरू आउँछन्। अर्को चाहिँ माघे सङ्क्रान्तिमा आउँछ मान्छेहरू, घुइँचो आउँछ यहाँ। त्यहाँदेखि जेठे पूर्णिमा मान्छेहरू धेरै घुइँचो लाग्छ।
दहलाई तीनतिरबाट पहाडले घेरेको छ। दहमा जम्ने पानीको निकास कतै देखिँदैन। कुबिन्डेका बारेमा स्थानीय मानिसहरू फरक फरक खालका किंवदन्ती सुनाउँछन्। द्वापर युगको अन्त्यतिर अहिलेको दह भएको ठाउँमा बस्ती थियो। त्यही गाउँमा एकजना साधु बास बस्न आए। घर घरमा चाहरे बास मागे, तर धेरैले बास दिएनन्। एकजना वृद्धले बल्ल तल्ल बास बस्न त दिइन्, तर वृद्धको घरमा खानाको लागि कुनै अन्न थिएन। छिमेकीको घरबाट मागेर ल्याएको ढुटोको रोटी पकाएर कर्कलोको तरकारीसँग खाना दिइन्। साधुले मिठो मानेर ढुटोको रोटी खाए। बिहान भाले बास्ने बित्तिकै ती वृद्धलाई बिउझाए र गाउँ छोड्न भने। उनले गाउँ छोडेको केही छिनपछि मुसलधारे पानी पर्यो, गाउँ डुब्यो। दहभित्र अहिले पनि घरहरू देखिने, कुकुर भुक्ने, कुखुराका भाले बास्ने, ढिकी जातो चलेको आवाज आउँछ भन्ने भनाइ छ। रिसाएका कैलो बराहले नै गाउँलाई डुबाएको स्थानीय विश्वास गर्छन्। दहमा मास खोला, ज्यामिर खोला र सुस्लेरी खोलाको पानी पस्छ। तर दह वरिपरि धेरै गेग्र्यानहरू थुप्रिएकोले पानी पसेको देखिँदैन।
यो खाग्ला भन्छ तल मुला खोला भन्ने ठाउँमा, मूल खोला भन्ने ठाउँमा निस्कन्छ, 1 किलोमिटर तल निस्कन्छ। यहाँ पानीको सतह बढ्दै गएपछि तल निस्कन्छ र तल यहाँ पानीको सतह घट्दै गएपछि फेरि तल सुक्दै जान्छ।
देखिनु चाहिँ देखिँदैन हैन, यसो हेर्दाखेरि चाहिँ
देखावटमा त्यसरी माथिबाट बगिरहेको देखिँदैन।
दह निकै रमाइलो भए पनि अहिलेसम्म यसको प्रचार प्रसार भएको छैन।
तालले गर्दा अलिक फरक हुन्छ। मान्छे भक्तजन आयो भने अब यहाँको समाजलाई अलिक केही फाइदा हुन्छ, केही चिजहरू फलफुलहरू बिक्री गर्न पाइन्छ भनौँ।
अहिले तालमा जिल्ला वन कार्यालयको सहयोगमा पोखराबाट ल्याएका डुङ्गा छन्, तर टाढाबाट ल्याएको डुङ्गा चढ्ने कोही छैनन्।
राम्रो भन्दा पनि त्यही मुङ्सेरे पूर्णिमा अब हल्का क्यारे हुन्छ क्यारे, 10-12 हजार हुन्छ क्यारे त्यतिखेर एउटा पूर्णिमा मेला लाग्छ त्यहाँ। यहाँ पहिलो कुरा त बाटाघाटाको सुविधा नभएर पनि होला। अब बाटोको सुविधा भइदियो अब धेरै मान्छे आउँथ्यो। अब गाडी तल बालुवासँगै रोकेर अब त्यहाँबाट हिँड्न आउने धेरै कठिन मान्छन्। बाटाघाटाको पनि सुविधा त्यति नभएर त्यति फेरि प्रचार प्रसारको पनि केही त कमी, बाटाघाटाको सुविधा पनि नभएर अब मान्छेहरू त्यस्ता पर्यटकहरू आउन अलिक गाह्रो छ। पूजाआजा गर्नको लागि मात्रै आउँछ, त्यस्तो अब रमाइलो गर्न त को आउँथ्यो र।
केही समय पहिलेदेखि कुबिन्डे दहको पानीको सतह घट्दैछ। प्राकृतिक रूपमा सुन्दर कुबिन्डे हेर्न आउनेहरूको संख्या बढे सल्यान जिल्लाको स्वरूप नै फेर्न सक्थ्यो, तर अहिलेसम्म यो सम्भावनामै छ।
त्यहाँ भेलहरू ठुल्ठुला थिए।
दहको न त कतै प्रचार प्रसार भएको छ, न यहाँसम्म पुग्ने मोटर बाटो नै राम्रो छ। बेलैमा संरक्षण गर्दै आन्तरिक र बाह्य पर्यटकलाई कुभिन्डेसम्म पुर्याउने हो भने यसको स्वरूपले धेरैलाई आकर्षित गर्नेमा कुनै शङ्का छैन। तर यस्तो काम गर्न कति समय लाग्ने र कसले गर्ने हो भन्ने चाहिँ अहिले नै भन्न गाह्रो छ।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, ललितपुर। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।